विशेष महत्त्वका आयोजनालाई समयमै सकाउनका निम्ति राष्ट्रकै गौरवको आयोजना मानी निर्माण कार्य अगाडि बढाइन्छ। नेपाल सरकारले पनि 21वटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजना भनेर अगाडि बढाएको छ। तिनीमध्येको एउटा आयोजना हो गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। देशको राजधानी काठमाडौँबाट 290 किलोमिटर पश्चिम सिद्धार्थनगरमा धमाधम बनिरहेको आयोजना हो गौतम बुद्ध अन्तरास्ट्रिय बिमानस्थल। 715 बिघा जमिनमा निर्माणाधीन रहेको यो विमानस्थललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा हेरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहने ट्राफिक जाम, जसले गर्दा हवाईजहाजलाई आकाशमा नै होल्ड गर्नुपर्ने अथवा थाइल्यान्ड, कलकत्ता, लखनऊ र नयाँ दिल्लीमा डाइभर्ट गरेर ल्यान्ड गर्नुपर्ने जटिल अवस्था छ। गौतम बुद्ध विमानस्थल बनेपछि यो समस्या धेरै मात्रामा समाधान हुन्छ। भगवान गौतम बुद्धको पवित्र जन्मभूमि पवित्र लुम्बिनीमा अन्तर्राष्ट्रिय पर्यटकलाई सिधै पुर्याउने लक्ष्यका साथ यो विमानस्थलको निर्माण भएको हो। कुल 45 मिटर चौडाइ र 3000 मिटर लामो धावन मार्ग भएको यो विमानस्थल 28 जुन 2019 सम्ममा सञ्चालनमा आउनेछ। सन् 2033 सम्म दैनिक 60 अन्तर्राष्ट्रिय उडान भर्ने लक्ष्यका साथ गौतम बुद्ध अन्तरास्ट्रिय बिमानस्थलको निर्माण अगाडि बढिरहेको छ। सञ्चालनमा आएको एक वर्षमा 4,13,000ले यो विमानस्थल प्रयोग गर्ने बताइएको छ। यो आयोजनाको लगानीकर्ता एसियन डेभलपमेन्ट बैङ्क हो। यसको लागत 6 अर्ब 22 करोड 51 लाख 20 हजार रुपैयाँ हो। सन् 2015बाट सुरु भएको यो आयोजनाले 2 वर्ष कछुवा गतिमा अगाडि बढ्यो। सन् 2017 पुरा गरी 18 प्रवेश गर्दै गर्दा यो आयोजनाले निर्माण जगतमा ऐतिहासिक सफलता हासिल गर्यो। कामदारको अभाव, निर्माण सामग्रीको अभाव, बजेटको अभाव, सरकारी निकायको कम सक्रियता, स्थानीय ठेकदार र चिनिया कम्पनी बीचको विवादले गर्दा यो आयोजनाको निर्माण ढिला भएको थियो। यी समस्यालाई समाधान गरेर गौतम बुद्ध अन्तरास्ट्रिय बिमानस्थललाई छिट्टै नै सञ्चालनमा ल्याउन तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको पनि ठूलो भूमिका रहेको थियो। यो विमानस्थलको सञ्चालन मिति नजिक हुँदो छ। तपाईलाई आजको यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।